इन्डियाबाट आएको गाडीलाई चेक गर्यो त?
न चेक गर्यो हौ, ठिक छ, तर त्यही भित्र छैनन्, त्यहाँ मान्छे छैनन् एपिएफको कुनै चेक गर्ने, उहाँलाई आदेशै छैन कि भित्र आएको गाडीलाई चेक नगर्ने भनेर।
हामीले जुन आदेश आयो त्यही गर्ने हो। हामीले डिएस साहबले भन्नुभयो,
ए डिएस साहबले भन्नुभयो पैसा उठाउनु, जोबाट पैसा खान्छ त्यसलाई साइड दिनु, ठिक छ, उठाऊ भन्ने हो नि त, उठाऊ यहाँ गर, लुट्न सके लुट कान्छा नेपालमै पाइन्छ भन्ने यस्तै गर, ठिक छ।
हामीले पैसा खाएकै छ, पैसा खाएको कुरो ल्याउनु न। सही हो दाइ, सही हो।
प्रुफ त छोड्दै, प्रुफ यही क्यामेरा छ, प्रुफ कसैले खोज्दैन कि क्यामेरा छ,
लुट्न कान्छ।
पहिला त्यत्तिकै
त्यो छोडिदिनु, दुनियाँभरिको प्रुफ छ, यहाँ जनता छन्, जनतासँग कुरा गर्नु। तपाईँ आज पनि घुम्ने हो, घुमुवा हो?
घुमुवा कसले भन्यो?
अरे किन भन्नु भएन तपाईँले म घुमुवा हो, एपिएफले राख्या हो भन्नुभएको छ, डिएस साहबले हामीलाई घुमुवामा राख्या, हामी घुम्ने हो भनेको छैन।
घुमुवा कसले भन्यो?
त्यो घुमुवा राख्न पाइन्छ, तपाईँ ड्युटी गर्नुहोस् राम्रोसँग, त्यो बोर्डरको सुरक्षा गर्नुहोस्, छोडिदिनु त्यो छोडिदिए है।
यो
मैले गलत गरेको थिएन, यहाँ जवाब दिएर जाने हो, यहाँ जवाब दिने के दिनुभएको छ तपाईँले?
जवाब दिइसके भने
किन मान्छे छोड्नु भयो, किन छोडेको त्यो त भन्नु होइन।
तपाईँले त्यो सामान लग्यो भनेर हो।
मेरो सामान के भयो? अझ लग, डिग्गीमा छ, लग लग नि त, के भयो?
हो, त्यही त सामान लग्यो भनेर होला नि त।
सामान त ल्याउने, घरको लागि ल्याउला, म कहीँको लागि ल्याउला, किन छोड यहाँ तपाईँ?
लग्यो छोड अरे
मलाई छोड भन्दाखेरि त भयङ्कर मान्छे, आज पनि त भयङ्कर कि
नाइ के गरेँ मैले तिमीलाई? त्यहाँनिर सामान त अरे अस्ति मान्छेलाई
के गरे? अरूलाई रोक्यो, साइड छोडिस्, त्यो गल्ती हो तेरो।
कहाँ साइड छोड्यो?
त्यहाँ तल तल त बसेका थिइस्, त्यहाँनिर दुईजना बस्नु भएको थियो, त्यहाँ
न हामी त यताउता चारैतिर कहाँ कहाँ हिँड्नुपर्छ,
मलाई छोड
ठुलो तस्करहरू आए, त्यहाँबाट उनले चाहिँ तस्करलाई फोन गरेर चाहिँ तपाईँ जानु, हामी यता गए जस्तै गर्छौँ भने बाटो दिने मान्छे यिनै हुन् होइन।
एकै ठाउँ बसेर सम्भव छ र?
गरिब 5 किलो चिनी, 2 किलो दाल, 5 किलो खुर्सानी ल्याउन यिनी
कसैले बाटो दिए छैन कि
ए लाइन दिन्छ ओ साला,
पकड्छन् होइन, अरूलाई चाहिँ यिनी चाहिँ लाइन साइन खान्छन्। त्यो भन्सारभित्र आएको गाडीले यिनले कहिले चेक गरेको छैन। यो डिएस साहब आएदेखि अहिलेसम्म भन्सारभित्र गाडी चेक भएको छैन।
लाइन दिएको मान्छेलाई,
खालि गरिब मान्छेलाई,
लाइन दिएको मान्छे
गरिबको चेक हुने भयो, गरिबको चेक हुने अनि काम गर्दैनको लाइन मिल्ने।
गरिबको 5 किलो चिनी
हाँ, यो त अति भयो नि यार, अति भयो नि यो त यार।
त्यो कुरा गरेर जानु त।
गरिबलाई उ गर्ने लाइन दिने, त त्यो गुन्डाको
बोलाऊ बोलाऊ, अरे बोलाऊ डिएसपीलाई बोलाऊ दाइ,
भएन नि।
जनताको कुरा के हो आखिर? जनताले के गर्न सक्छ?
बोलाऊ दाइ।
हामीले दसैँको सामान लाँदैन, हाम्रो चेक हुने, अरूको लाइन मिल्ने भएन कुरा।
चेक जाँच हुने, अरूले चाहिँ तपाईँले बाटो साइड दिने, ठुल्ठुलो तस्करलाई बाटो साइड दिने
यो उचित कुरा भएन, यो उचित कुरा,
अरे दाइ अहिले पुरा दुनियाँभरिको गाडीमा कट्टा कट्टा
कुरा गर्नु न तपाईँ।
यो उचित कुरा भएन, यो कुरा सुन्न म उचित कुरा नै।
सामान लगाएर त
के हो यो कुरा? स्पष्टीकरण दिनुहोस्, तपाईँ जानुहोस्। तपाईँ जस्तै हामी पनि यो नेपालको लागि राजस्व उठाउन हामी गलत गर्ने मान्छेलाई हामी पनि नियन्त्रणमा लिन सक्छौँ, तपाईँले मात्र लिन सक्नुहुन्न।
त्यही त, यो त भएन। 2-4 रुपियाँ सामान हम 1000 रुपियाँ हामीले सामान लाउँछ, यिनलाई भ्यान्चोत बार बार देखाउने, यिनले 10,000 20,000 लाइन दिने, त्यो त भएन नि।
हामीले कसैलाई नराम्रो हिसाबले हेर्ने होइन, सबलाई निष्पक्ष रूपले। एक एक भित्र भन्सारभित्र गाडी कहिले चेक जाँच गर्नु भएको छ? देश साहबलाई भन्सारभित्र गाडीलाई चेक जाँच गर्नु भएको छ?
सामान यत्रो सामान लग्ने दिँदैन, यत्रो सामानलाई कति?
200 रुपियाँ हुनुपर्छ यार।
तपाईँले ठुल्ठुलो तस्करलाई बाटो दिने तल माथिबाट।
वाह, कति त ट्याक्सैले नै लाग्दो न।
अरे दिया म चोर, म चोर हो भन्छ र चोर म कहिले चोर्या भन्छ, लास्टमा भन्छ कि अँ मैले गरेँ, तर चोर चोर हुन्छ।
सबैलाई समाते, सबैलाई पक्रिए के, सबैलाई पक्रिए छैन भन न, कसले पक्रिए छैन? अरे हामीले कसैलाई
5000 दिए खाने, 10,000 दिए खाने होइन, त्यो गर्नु भएन नि त भन्सारभित्र।
यो त अति भयो नि त यार। भ्यान्चोत जनम यहीँ लोकल मान्छे झन् ऊ यार, झन् मिलेर बसौँ, उ गरौँ भन्ने
हामी स्थानीय मान्छे हो यार, हामीले पनि यस्तो हेरेर हुन्छ कि के के भइरहेछ यो देशमा, किन भइरहेछ, किन हुन्छ यस्तो नेपालमा?
पछि लाग्दा तेल, पछाडि लाग्न तेल पाएकै छ,
गरिबलाई मात्रै पक्ड्ने होइन, 5 किलो चिनी तेल लुट्ने, दुनियाँभरको तस्करलाई छोड्ने,
हेलो।
रोड दिने
लिटर पाँच साटो हुने भयो, ठन्ड ठन्ड लगाइदिने भयो, गरम
त्यस्तो तपाईँले गर्नु हुँदैन। निष्पक्ष हिसाबले काम गर्नुहोस्, तपाईँले गर्न सक्नुहुन्न यो बोर्डरमा काम, बुझ्नुभयो कि नै? घरको सामान तपाईँले लुट्ने होइन।
कोही घरको सामान अङ्कल हामीले यति लाउँछ अनि गडबड गर्थे।
लैजाइदिनु भने त भन्सारभित्र हालिदिनु।
बोल्नुपर्छ क्या यी सबैलाई दिएन, बोल्नुपर्छ जनताले पनि, आफूलाई सबलाई अत्याचार गरेछ उनलाई।